सामान्यतया हामीले कुनै ब्याङ्कमा खोलेको खाता हामी आफैले बन्द गर्ने आदेश नदिँदासम्म बन्द हुँदैन। तर यस्ता केही खास कारणहरू छन् या अवस्थाहरू छन् जुन अवस्थामा तपाईले ब्याङ्कमा खाता खोल्ने बित्तिकै या खाता खोलेको 6 महिनादेखि 20 वर्षको अन्तरालमा तपाईको खाता तपाईलाई थाहा दिएर वा तपाईलाई नै थाहा नदिएर पनि ब्याङ्कले बन्द गरिदिन सक्छ। खाता बन्द हुने बित्तिकै तपाईको एटिएम, मोबाइल ब्याङ्किङले काम गर्दैन। कसैलाई चेक दिनुभएको छ भने चेक बाउन्स हुन्छ अनि तपाई कानुनको झन्झटमा पनि पर्न सक्नुहुन्छ। त्यसकारण आज हामी कुन कुन समयमा वा कुन कुन अवस्थामा हाम्रो ब्याङ्क खाता स्वतः बन्द हुन्छ अनि बन्द भइसकेपछि खातामा भएको रकम हामीले पाइन्छ कि पाइँदैन भन्ने विषयमा यस्ता चारवटा अवस्थाको बारेमा थाहा पाउन गइरहेका छौँ, जसमध्ये दुई अवस्थामा त हामीले जम्मा गरेको रकम पनि फिर्ता पाइँदैन। आउनुहोस् भिडियो सुरु गरौँ। खाता तुरुन्तै बन्द हुने अवस्था। यदि कुनै ब्याङ्कमा तपाईले एउटै प्रकृतिको दुईवटा खाता खोल्नु भएको छ भने अथवा दुईवटा ब्याङ्कमा खाता थियो पछि गएर त्यो ब्याङ्क मर्ज भएर एउटै ब्याङ्क भएको छ भने पनि एउटै ब्याङ्कमा तपाईको दुईवटा खाता हुन पुग्छ। यसरी कुनै एउटै ब्याङ्कमा एउटै व्यक्तिको एउटै प्रकृतिको दुईवटा खाता भएमा ब्याङ्कले तपाईलाई सम्पर्क गरेर खाता बन्द गराउने कोसिस गर्छ। तर तपाई सम्पर्कमा आउनु भएन भने कुनै पनि बेला ब्याङ्कले एउटा खाता बन्द गरिदिन सक्छ अनि त्यो खातामा रहेको पैसा चाहिँ तुरुन्तै अर्को खातामा ट्रान्सफर हुन्छ। यसबाट तपाईलाई प्रत्यक्ष रूपमा कुनै पनि घाटा हुँदैन। तर उक्त खाताको चेक तपाईले कसैलाई दिनुभएको छ भने त्यो चेक बाउन्स हुन्छ, तपाई कानुनी झमेलामा पर्न चाहिँ सक्नुहुन्छ। त्यसैगरी कुनै पनि सरकारी निकाय अथवा सङ्घ संस्थाले कुनै कारण देखाएर अनुरोध गरेमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई खाता रोक्का गर्न आदेश दिन्छ। यो अवस्थामा पनि ब्याङ्कले खाता तुरुन्तै रोक्का गर्छ, तपाईलाई खबर पनि नहुन सक्छ। त्यसैगरी तपाई कुनै ब्याङ्कमा ब्ल्याकलिस्ट हुनुभएको छ भने पनि यही कुरा नै लागू हुनेछ। यति बेला खाता बन्द चाहिँ भएको हुँदैन, मात्र रोक्का भएको हुन्छ। तर पुनः फुकुवाको आदेश नआउँदासम्म त्यो पैसा तपाईले झिक्न मिल्दैन। तर लामो समयसम्म फुक्काको आदेश आएन भने के हुन्छ भन्ने कुरा भिडियोमा अगाडि भन्दै जानेछु। खाता खोलेको 6 महिनामा बन्द हुने अवस्था। यदि कसैले अनलाइनबाट अथवा अन्य कुनै मार्फतबाट खाता खोल्नु भएको छ तर केवाइसी भेरिफाई भएको छैन भने अनि खातामा पनि केही कारोबार देखिएन भने ब्याङ्कले खाता खोलेको 6 महिनापछि उक्त खाता स्वतः बन्द गरिदिन्छ। त्यसैगरी चल्ती खाताको केसमा कारोबार नभएको 6 महिना भइसकेको छ भने पनि खाता डोर्मेट हुन्छ। डोर्मेट हुनु भनेको निष्क्रिय हुनु हो, पूर्ण रूपले बन्द भइसकेको अवस्था चाहिँ होइन। यो अवस्थामा तपाईको खातामा भएको पैसा खातामै रहन्छ, कतै पनि जाँदैन। तर एटिएम, मोबाइल ब्याङ्किङले काम गर्दैन। यो अवस्थामा पनि चेक बाउन्स हुन्छ। तर पछि खाता सक्रिय गराएर सामान्य रूपमा कारोबार चाहिँ गर्न सकिन्छ। तर धेरै समय खाता सक्रिय गराइएन भने फेरि अर्को प्रोसेसमा जान्छ। 3 वर्षपछि खाता बन्द हुने अवस्था। खातामा कारोबार नभएको 3 वर्ष पुगेमा बचत खाता पनि डोर्मेट हुन जान्छ। डोर्मेट भएपछि के के हुन्छ भन्ने कुरा त मैले भर्खरै अगाडि भनिसकेँ। उक्त खातामा केही मोजात छ भने खाता निष्क्रिय भएको हुन्छ, तर बन्द चाहिँ भएको हुँदैन। पछि खाता सक्रिय गराएर सामान्य रूपमा कारोबार गर्न सकिन्छ। तर खातामा केही पनि मौजात छैन भने ब्याङ्कले तुरुन्तै खाता बन्द पनि गर्न सक्छ। 20 वर्षपछि खाता बन्द हुने अवस्था। यदि माथिका कुनै पनि कारणवश खाता नचलाएको 20 वर्ष पुगिसकेको छ भने सो खातामा चाहे जतिसुकै पैसा होस् त्यो खाता ब्याङ्कले बन्द गरिदिन्छ अनि उक्त खातामा भएको रकम राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गरी ब्याङ्किङ विकासमा प्रयोग गरिन्छ। पछिबाट कुनै व्यक्तिले दाबी गरेर सो रकम प्राप्त गर्न सकिँदैन। यो त थियो स्वतः रूपमा ब्याङ्क खाता बन्द हुने प्रावधानको विषयमा जानकारी। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक तथा नजिकका व्यक्तिहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ ब्याङ्किङ तथा वित्तीय मामलामा रुचि राख्नुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।